नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेबाट राजीनामा। रिक्त सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने।
राष्ट्रियसभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु। आचारसंहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह।
अन्नपूर्ण हिमपहिरोमा 4 दिनदेखि हराएका 7 जनाको अवस्था अझै अज्ञात। लाङटाङ राष्ट्रिय निकुञ्जमा बेपत्ता भएका 2 विद्यार्थीको खोजी जारी।
अफगानिस्तानको राजधानी काबुलस्थित एक घरमा अज्ञात सशस्त्र हतियारधारी समूहको आक्रमण, एकै परिवारका 4 सदस्यको मृत्यु।
र काठमाडौंमा जारी राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फका 2 खेल सम्पन्न। पुलिसद्वारा ढोरपाटन स्पोर्ट्स क्लब 3-0ले पराजित। अब सगरमाथा प्राइम समाचार विस्तारमा। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले अन्तिम समयमा आएर पदबाट राजीनामा दिएकी छिन्। संवैधानिक व्यवस्था अनुसारै प्रतिनिधि सभालाई नेतृत्वविहीन राख्न नहुने अवस्थाका कारण अन्तिम समयमा राजीनामा दिएको उनको भनाइ छ। राजीनामा दिएपछि उनले कामको ट्र्याक नै परिवर्तन गर्ने भन्दै नेपालमा रहेको पितृसत्ताको जरो खेल्न धेरै काम गर्न पर्ने बताइन्। अमृतराज काफ्लेको रिपोर्ट।
निवर्तमान सभामुख कृष्णबहादुर महराले गरेको गल्तीको सजाय आफूले नबेहोर्ने भन्दै पदबाट राजीनामा दिन अस्वीकार गरेको उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले सोमबार पदबाट राजीनामा दिएकी हुन्। सोमबार प्रतिनिधि सभाको पहिलो बैठक सञ्चालन गरेर पत्रकार सम्मेलन गर्दै उनले सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वारको टुङ्गो लगाएकाले आफूले सोमबार मात्रै राजीनामा दिएको बताइन्।
मेरो कार्यावधि 5 वर्षको थियो। यद्यपि विशेष कारणले गर्दाखेरि समय 2 वर्ष भयो। यसमै मलाई पर्याप्त छ, किनकि एउटा ठाउँमा, एउटा क्षेत्रमा, एउटा विषयमा मैले 5 वर्ष खर्चिनु परेन। यसैले यो विषयले पनि मलाई खुसी तुल्याएको छ।
संविधानको व्यवस्था अनुसारै आफूले संसदलाई नेतृत्वविहीन अवस्थामा छाड्न नचाहेको भन्दै उनले 5 वर्षका लागि दिइएको जिम्मेवारी 2 वर्षमा मात्रै काम गर्न पाए पनि आफू खुसी रहेको दावी गरिन्। राजीनामा नगर्नु र सभामुखका लागि दावी गर्नुमा आफूलाई कुनै संस्था वा व्यक्तिको संरक्षण नभएको उनको स्पष्टोक्ति थियो। कसैको दबावमा राजीनामा गरेको नभई संविधानका आधारमा राजीनामा दिएको उनले बताएकी छन्।
उपसभामुख पद मैले छोडिसकेँ, राजीनामा दिइसकेँ। मैले अब मेरो कार्यक्षेत्र, मेरो कामको ट्र्याकलाई आजदेखि चेन्ज गर्दैछु। म युटर्न लिएर अगाडि बढ्दैछु। मलाई लाग्छ आजको दिनदेखि मैले जे अपेक्षा गरेको छु त्यो अपेक्षामा पुग्ने कोसिस, मैले कोसिस गरेपछि त्यो ठाउँमा पुगेरै छोड्छु। मैले कुन अर्थमा भने आजको दिनसम्म आउँदा मैले राजीनामा नदिई बसेको थिएँ।
नेपालमा राजतन्त्रको उन्मूलन भए पनि पितृसत्ता सोच मात्रै नभई संस्थागत रूपमा जरा गाडेर बसेको भन्दै त्यसका विरुद्ध लाग्ने उनले बताएकी छन्। संसदबाटै त्यस्तो प्रवृत्तिलाई निमिट्यान्न पार्न पहल गर्ने बताएकी उनले आगामी दिनमा अधिकारका लागि झनै बलियो गरी लडिरहने प्रतिबद्धता व्यक्त गरेकी छन्।
नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको।
आफू समेत सभामुखका लागि योग्य रहेको भन्दै आफै सभामुख हुनुपर्ने माग नेतृत्वसँग राखेको भए पनि त्यस्तै सोचका कारण सम्भव नभएको उनको भनाइ थियो। सत्तारूढ नेकपाभित्र सभामुख कसलाई बनाउने भन्ने विषयमा विवाद भएका कारण संसद नै बन्धक बनेको अवस्थामा आइतबार उम्मेद्वारको टुङ्गो लागेपछि उपसभामुखले सोमबार राजीनामा दिएकी हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
आगामी माघ 12 गतेका लागि तय भएको प्रतिनिधि सभाको सभामुख पदको निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ। उपसभामुख शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएको र सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो लगाएपछि आज बसेको प्रतिनिधि सभाले सभामुख निर्वाचनको मिति तोक्दै कार्यतालिका प्रकाशन गर्न निर्देशन दिएको हो।
अमृतराज काफ्लेको रिपोर्ट।
गत असोजदेखि रिक्त रहेको सभामुखका लागि सत्तारूढ नेकपाले आइतबार उम्मेद्वारको टुङ्गो लगाएपछि प्रतिनिधि सभाले सभामुख चयनको मिति घोषणा गरेको हो। आगामी माघ 12 गते हुने सभामुख चयनको निर्वाचनका लागि आगामी मंगलबार उम्मेदवारी दर्ताका लागि समय निर्धारण गरिएको छ। माघ 12 गते आइतबार 3 बजे बस्ने प्रतिनिधि सभा बैठकमा सभामुख पदको निर्वाचन हुनेछ। सोमबार उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले पदबाट राजीनामा दिएपछि ज्येष्ठ सदस्य महन्त ठाकुरले संसद बैठक सञ्चालन गरेका थिए। प्रतिनिधि सभाको दोस्रो बैठकको अध्यक्षता गरेका ठाकुरले बैठकमा उपसभामुखको राजीनामा पढेर सुनाउँदै सभामुख चयनको कार्यतालिका प्रकाशन गर्न निर्देशन समेत दिएका थिए।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि यही 2076 साल माघ 12 गते महासचिव 12 गते आइतबारको दिन तोकेको छु। साथै उक्त नियमावली बमोजिम संघीय संसदको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल माघ 12 गते आइतबार दिनको 3 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदको सभामुख चयनको मिति तोकिएसँगै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा पार्टीभित्र छलफल गरेर निर्णय गर्ने बताएको छ। सभामुख पदको निर्वाचन प्रक्रियामा सामेल हुने बताएको कांग्रेसले आफ्नो तर्फबाट उम्मेदवारी दिन्छ वा दिँदैन त्यो विषय समेत टुङ्गिएको छैन।
होइन, अहिलेको संविधानमा सभामुख र उपसभामुख एउटै पार्टीले जिम्मेवारी सम्हाल्न सक्दैन। संविधानको प्रावधान अनुसार फरक दलले सभामुख र उपसभामुखको जिम्मेवारी लिनुपर्छ। त्यस कारण त्यो प्रावधान हामीले यो सदनमा उठाउँदै आएको हो। अहिले सभामुखको चुनाव हुने सन्दर्भमा त्यो चाहिँ लागू हुन्छ।
संघीय संसदकै हुँदै अधिवेशनको पहिलो बैठक गत पुस 4 गते बसेको भए पनि सभामुख पद रिक्त रहेका कारण एक महिनासम्म संसद बैठक प्रभावित हुँदै आएको थियो। असोज 14 गते कृष्णबहादुर महराले राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख पद रिक्त रहँदै आएको छ। सोमबार उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि सभामुख निर्वाचनका लागि बाटो खुलेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सांसदहरूलाई सोधेका थियौँ, विधेयक अधिवेशनका रूपमा लिइने संसदको हिउँदे अधिवेशनमा तपाईँको भूमिका कस्तो हुन्छ? हेरौँ सांसदहरूको प्रतिक्रिया उनीहरूको शैलीमा।
हाम्रो त सधैँ जनताको पक्षमा, देशको पक्षमा हाम्रो भूमिका रहने हो र पाँचौँ अधिवेशन सुरु भएको पछि पनि एक महिनासम्म प्रतिनिधि सभाको बैठक हुन सकेन। यसमा सरकारमा बस्ने दलहरूको कमजोरी र एक किसिमले नालायकीपना नै हो र एक एक महिनासम्म संसद प्रतिनिधि सभालाई बन्धकमा राख्नु र देश र जनताको विषय र आवश्यक कानुनको विषय छलफल गर्न नदिनु यो बेठिकै हो।
झन्डै एक महिना हामी बिताइसक्यौँ र दुर्भाग्य धेरै विधेयकहरू यसमा पास हुन्थे, कानुनहरू बन्थे, तर हुन सकेन। तर अब यसलाई चाहिँ नि अब बिलहरू जति पनि आएछन् या विधेयकहरू जुन आएका छन् त्यसलाई अब चाहिँ नि अलिक स्पिड बढाएर लगाउनु पर्ने र त्यसलाई चाँडैभन्दा चाँडै पास गर्दै अघि बढ्नुपर्छ। र त्यसमा हामी एउटा प्रतिपक्षको हिसाबले जुन कुराहरू जनहितको विपरीत यदि छैनन् र जनताको अनुसार, जनताको भावना अनुसार यदि विधेयकहरू आएछन् र कसैको पनि बोलीका अधिकार या जुन एउटा हामीले आफ्नो विचार राख्ने अधिकारहरू जे छ त्यसलाई कहीँ कुनै किसिमले अङ्कुश लगाइन्न भने त्यसलाई हामी समर्थन गर्छौँ। अन्यथा जनताको बोलीलाई या मिडिया या विभिन्न ठाउँमा यदि त्यसलाई इन्टरफेयर हस्तक्षेप गरियो भने र त्यो किसिमले आयो भने त्यसमा चाहिँ नि हामी फेरि सदनलाई अवरोध गर्न पनि तयार छौँ।
पहिलो कुरा त संसदको जुन लामो समयको गति अब झन्डै एक महिना रह्यो, त्यो भनेको सभामुख नभएको हुनाले आजदेखि सभामुख निर्वाचनको मिति समेत तय भएर बाटो खुलिसकेको छ र यो पटकको संसदमा महत्त्वपूर्ण काम भनेको विधेयकहरू निर्माण गर्ने नै छ, किनकि यो विधेयक अधिवेशन स्वाभाविकले विधेयक अधिवेशन पनि हो। यसो गर्दाखेरि संसदमा खास गरी दोस्रो अधिवेशनदेखि थुप्रिएर रहेका थुप्रै विधेयकहरू छन् र केही नयाँ विधेयकहरू पनि दर्ता भएका छन्। ती काममा म एउटा सांसदको हैसियतले सक्रियतापूर्वक कानुन निर्माणमा सक्रिय हुन्छु।
सरकार जति एक्टिभ हुन्छ विधेयक दिने कुरामा त्यति नै धेरै सांसदहरू यसमा चाहिँ व्यस्त हुन्छन्। जस्तो मान्नुहोस्, संसदमा धेरै विधेयकहरू आयो भने पहिला त संसदको छलफलको लागि आउने भयो, त्यसपछि संशोधनको प्रक्रियामा जाने भयो, संशोधन भइसकेपछि त्यसलाई लिएर संसदले समितिमा पठाइदिने भयो, समितिभित्र छलफलहरू बढी सघन र घनीभूत हुने भयो विधेयकमाथि, अनि त्यो विधेयक फेरि फर्केर त्यसमा पारित गरिसकेपछि यहाँ आउने भयो मूल हाउसमा, प्लेनरीबाट अनि पास भएपछि अनि सांसदको भूमिका त्यो विषयमा सकिने भयो, फेरि नयाँ विधेयक र नयाँ प्रक्रियामा लाग्ने भयो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय सभा सदस्यको यही माघ 9 गते हुने निर्वाचन अन्तर्गत आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आचार संहिता बमोजिम 48 घण्टा अगाडि अर्थात् आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं विश्वसनीय रूपमा सम्पन्न गर्न गराउन मौन अवधि र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सरकारवालाको ध्यानाकर्षण गराइएको छ। मुलुकका 7वटा प्रदेशका उच्च अदालत रहेका जिल्ला मोरङ, धनुषा, ललितपुर, कास्की, दाङ, सुर्खेत र डोटीमा निर्वाचन केन्द्र कायम गरिएको छ। मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन पाइने छैन। मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नपाइने आयोगले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको राष्ट्रिय सभा संसदीय दलको बैठकले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा जानकारी लिएको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा सांसदहरूले एमसीसीका विषयमा देखिएका विवाद सम्बन्धमा मन्त्री गेवालीसँग छलफल गरेका हुन्। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले दलभित्र एमसीसीका विषयमा एउटै मत बनोस् भन्ने उद्देश्यले छलफल गरिएको जानकारी दिनुभयो।
यो दलको बैठक हो। यसमा चाहिँ हामीले एमसीसीको बारेमा परराष्ट्र मन्त्रीज्यूसँग स्पष्ट हुन चाहेका थियौँ। उहाँले स्पष्ट पार्नुभयो र हामी चाहिँ केही लागेका जिज्ञासाहरू हामीले सोध्यौँ र उहाँले चाहिँ त्यसमा पनि स्पष्ट पार्ने काम गर्नुभएको छ। र अब हामी यो विषयमा चाहिँ कम्तीमा पनि हाम्रो दलभित्र एउटै मत बनोस् भन्ने हिसाबले चाहिँ प्रस्तुत भएका छौँ। त्यही नै हो।
सरकारले गरेको अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायता सम्बन्धी सम्झौता पछिल्लो समय विवादित बनेको छ। खास गरी अमेरिकाको इन्डो पेसिफिक रणनीतिभित्र एमसीसी रहेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै विवाद बढेको छ। पार्टीभित्र एमसीसीका विषयमा बढिरहेको विवाद समाधान गर्न र एमसीसीका विषयमा स्पष्ट हुन भन्दै नेकपाको राष्ट्रिय सभा संसदीय दलले परराष्ट्र मन्त्री गेवालीसँग छलफल गरेको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले अर्को निर्वाचनमा आफ्नो पार्टी सशक्त रूपमा अगाडि आउने दावी गर्नुभएको छ। जनमत पार्टी सप्तरीले आज राजविराजमा गरेको कार्यक्रममा राउतले अधिकांश समय जेलमै बिताउँदा समेत उपनिर्वाचनमा आएको मत सम्मानजनक भएको बताउनुभयो। मधेसवादी दल र राजपा र समाजवादी पार्टीले सत्तालाई केन्द्रमा राखेर राजनीति गरेको तर आफूले कार्यकर्ता र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने बताउनुभयो।
मधेसी सब मधेसी मधेसी भर दिए थे, लेकिन उससे हुआ तो नहीं कुछ। क्यों नहीं हुआ? जनता तो वही थी, फिर जनता की चेतना भी वही थी, आज भी वही, आज भी बड़ा बड़ा अध्यक्ष में मधेसी तो मधेसी जीता है ना मधेश में, लेकिन जनता भी वही है।
राउतले राजनीतिक चेतनाको अभावमा पैसाको चलखेल हुने गरेको भन्दै जनता शिक्षित नभएसम्म यस्तो समस्या रहिरहने बताउनुभयो। राजपा समाजवादीले सत्ताका लागि सरकारसँग गोप्य सम्झौता गर्ने भन्दै आफूले पुरै विश्वलाई साक्षी राखेर सम्झौता गरेको दावी गर्नुभयो। सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशन 5 महिना 5 दिनपछि सुरु भएको छ। गत भदौ 1 गते वर्षीय अधिवेशन सकिएपछि आज सुरु भएको हो। पाँचौं अधिवेशनको पहिलो दिन प्रदेशसभामा प्रतिनिधित्व गर्ने 3 दलका नेताहरूले सम्बोधन गरेका छन्। सत्तापक्षका सांसद तारा लामा तामाङले प्रदेश सरकारको बचाउ गरे पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र राजपाले सरकारको चर्को आलोचना गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभाको पाँचौं अधिवेशनको पहिलो दिन सत्तारूढ तथा प्रतिपक्षी दलका नेताले सम्बोधन मात्रै गर्ने कार्यसूची राखेको थियो। प्रदेश सभाको पहिलो बैठकमा प्रमुख तीन दलका नेताले सम्बोधन गरेका छन्, तर पहिलो सम्बोधनमै प्रदेश सरकारको चर्को आलोचना भएको छ। पहिलो दिनको सम्बोधनमै प्रदेश सभामा विपक्षी दलका नेता तथा कंग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले प्रदेश सरकारको भ्रष्टाचारमा कीर्तिमानी राखेको आरोप लगाए। प्रदेश सरकारका मन्त्रीहरू बिना लगामका घोडा हुँदा प्रदेशमा भ्रष्टाचारले सीमा नाघेको र तीनवटा नीति तथा कार्यक्रम र बजेट ल्याउँदा समेत जनमुखी कार्यक्रमले ठाउँ नपाएको उनको आरोप छ। मन्त्रीहरू जनताप्रति उत्तरदायी हुनुपर्नेमा स्वेच्छाचारी बनेको र अधिकांश मन्त्रालयले आर्थिक अनियमितता गरेको प्रतिपक्षी दल नेपाली कंग्रेसको आरोप छ।
लोकतान्त्रिक चरित्र, मूल्य मान्यता र विधि प्रक्रियालाई नाघेर कार्य गरेहरूको प्रश्न देखिँदा देखिँदै प्रदेश सरकारको नेतृत्व बोकेका हाम्रा चाहिँ माननीय मुख्यमन्त्री पनि यहाँ हुनुहुन्छ। अलि शालीनता बढी भयो कि मुख दर्शक भइरहेको पाइनु यो साह्रै दुखदायी कुरा हामीले महसुस गरेका छौँ। केही मन्त्रीहरू त बिना लगामका घोडा भएका छन् कि भन्ने पनि महसुस भएको छ।
प्रदेश सभामा रहेको अर्को विपक्षी दल राष्ट्रिय जनता पार्टीले पनि पहिले 7 नम्बर प्रदेश भनेर चिनिने सुदूरपश्चिम प्रदेश भ्रष्टाचार र अनियमिततामा 1 नम्बरमा आएको दावी गरे। राजपाका तर्फबाट प्रदेश सभा सदस्य रहेकी मालामती राणाले प्रदेश सरकारले समयमै सुधार नगरे ठूलो खतरा निम्तने राजपाको चेतावनी छ।
अहिलेसम्म सरकारले हामी सांसदहरूले भन्दै आएका थियौँ, यो पहिलो प्रदेश सभा हो, हामी बामे साथै आइरहेका छौँ, बामे साथै छौँ। तर यो प्रदेश होइन, प्रदेशका मायाङज्यू होइन, सरकार भर्खर बामे साथै छ जस्तो हामीलाई अनुभूति भइरहेको छ।
तर प्रदेश सभामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भने रक्षात्मक रूपमा प्रस्तुत भएको छ। नेकपाका प्रमुख सचेतक तारा लामा तामाङले सरकारले जनताको पक्षमा काम गरिरहेको दावी गर्दै केही कमी कमजोरी भए सुधार्दै लैजाने बताएका थिए।
चौथो अधिवेशनदेखि पाँचौं अधिवेशनको बीचमा धेरै कुराहरू भएको छ। यो बीचमा भर्खरै हामी सुदूरपश्चिमवासीहरूले मनाउने, विश्वले पनि मनाउने माघे सङ्क्रान्ति, माघी पर्व।
मंगलबार मध्याह्न 12:30 बजेका लागि बोलाइएको प्रदेश सभाका लागि अर्को कार्यसूची भने तय भइ नसकेको सचिवालयले जनाएको छ। 5 महिनासम्म जनप्रतिनिधिको आवाज समेत राख्न नपाएको भन्दै सत्तारूढ नेकपाकै सांसदको आलोचना भएको सुदूरपश्चिम प्रदेश सभामा अबको समय कानून निर्माणको हुने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बागमती प्रदेश लोकसेवा आयोगले आज पूर्णता पाएको छ। दुई सदस्य नियुक्त भएसँगै प्रदेश लोकसेवा आयोगले पूर्ण पाएको हो। आयोगको सदस्यमा पूर्व सहसचिव सुदर्शन ढकाल र टिचिङ अस्पतालमा अध्यापन गराउँदै आउनुभएकी शर्मिला नेउपानेलाई नियुक्त गरिएको छ। मुख्यमन्त्री डोरमणि पौडेल र संयोजक सभामुख सानुकुमार श्रेष्ठ र प्रमुख विपक्षी दलका नेता इन्द्रबहादुर बानिया सदस्य रहेको समितिले सिफारिस गरिएका दुवैलाई प्रदेश प्रमुख विष्णु प्रसाईले नियुक्त गर्नुभएको थियो। दुवैले आज दिउँसो प्रदेश प्रमुखको कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। उहाँहरूलाई प्रदेश लोकसेवा आयोगका अध्यक्ष सुरेन्द्रमान श्रेष्ठले शपथ गराउनु भएको थियो। कार्यक्रममा प्रदेश प्रमुख विष्णु प्रसाई, मुख्यमन्त्री डोरमणि पौडेल, सभामुख सानुकुमार श्रेष्ठ, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, कर्मचारी लगायतको उपस्थिति रहेको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि अन्नपूर्ण हिम पहिरोमा 4 दिनदेखि हराएका 7 जनाको अवस्था अझै अज्ञात। लाङटाङ राष्ट्रिय निकुञ्जमा बेपत्ता 2 विद्यार्थीको खोजी कार्य जारी। रुकुम पश्चिमको चोर जहारी र जाजरकोट जोड्ने पुल निर्माण अलपत्र, 6 वर्षको निर्माण प्रगति 15% पनि पुगेन। र अफगानिस्तानको राजधानी काबुलस्थित एक घरमा अज्ञात सशस्त्र हतियारधारी समूहको आक्रमण, एकै परिवारका 4 सदस्यको मृत्यु।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। अन्नपूर्ण पदयात्राको क्रममा हिम पहिरोमा बेपत्ता भएका 4 कोरियन र 3 नेपाली नागरिक अझै सम्पर्कविहीन छन्। पदयात्रा क्षेत्रको हिमालयनबाट माथि देउरालीको बीच करिब 3200 मिटर उचाइमा अवस्थित हिङ्कु केप वरिपरि गत माघ 3 गते बिहान 10 बजेको समयमा आएको हिम पहिरोमा परी उनीहरू बेपत्ता भएका हुन्। नेपाली पथ प्रदर्शक सरोज फरियार, सहयोगी मिनबहादुर लामा तामाङ र छिरिङ भोटे तथा कोरियन नागरिक ली मिन्सु, जोङकु पिल बोङ, किम सोकजा, चोई जो बोनको अवस्था हालसम्म अज्ञात रहेको छ। Trekking Agencies Association of Nepal टान पश्चिमाञ्चल सङ्घ पोखराका अनुसार हराइरहेका पर्यटकको खोजी कार्यमा प्रतिकूल मौसमका कारणले कठिनाई भएको छ। घटनास्थलमा बाक्लो हिउँ जमेको तथा अहिले पनि हिउँ पर्ने क्रम नरोकिएकाले बेपत्ता भएकाको अवस्था हालसम्म पनि यकिन हुन नसकेको टानका अध्यक्ष हरि भुजेलले जानकारी दिनुभयो। घटनास्थल भौगोलिक रूपमा अत्यन्त विकट रहेको तथा संचार, सडक लगायतका कुनै पनि पूर्वाधार नभएकाले समेत खोजी कार्यमा अप्ठ्यारो भएको उहाँले बताउनुभयो। शनिबार हिम पहिरोमा परी घाइते भएका एकजना चिनिया नागरिक ज्वाङ इङ र उनका पदयात्री सहयोगी जगदीश खत्रीलाई उद्धार गरी पोखरा स्थित फेवा सिटी अस्पतालमा उपचार गराइएको उहाँले जानकारी दिनुभयो। पदयात्रा मार्गको दोभानभन्दा माथि तथा माछापुच्छ्रे आधार शिविर, देउराली लगायतका स्थानबाट 130 पर्यटक तथा नेपाली नागरिकलाई स्थानीयवासी, जनप्रतिनिधि लगायतको सहयोगमा हेलिकप्टरबाट उद्धार गरिएकोमा 64लाई पोखरा तथा अन्यलाई छेमरोङसम्म ल्याइएको टानले जनाएको छ। यसैबीच थोरुङला पार गर्ने क्रममा मनाङबाट सम्पर्कविहीन भएका 4 चिनिया पर्यटक आइतबार सम्पर्कमा आएका छन्। ती पर्यटक थ्रोङला पार गरेर मुस्ताङ आइपुगेको पर्यटन प्रहरी कार्यालय पोखराका प्रहरी सहायक निरीक्षक टीकाराम पौडेलले जानकारी दिनुभएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जमा 4 दिनदेखि बेपत्ता 2 विद्यार्थीको खोजीका लागि हेलिकप्टरबाट उद्धारकर्ता पुर्याइएको छ। विद्यार्थी बेपत्ता भएको भनिएको निकुञ्जमा पनि नुवाकोट जिल्लाको घोप्टे फेदीमा हेलिकप्टरबाट उद्धारकर्ता पुर्याइएको हो। एभरेस्टको हेलिकप्टरबाट आज मध्याह्न 4 उद्धारकर्ता पुर्याएर आफू काठमाडौँ फर्किएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जन शेर्पाले बताउनुभयो। हेलम्बु गाउँपालिका 1 का 17 वर्षीय वाङ्गेल शेर्पा र गोकर्णेश्वर नगरपालिका 7 काठमाडौँका जापानका लामा नुवाकोटको घ्याङ फेदी आसपासबाट शुक्रबारदेखि बेपत्ता छन्। दुवै काठमाडौँको बौद्धस्थित कुमारी बोर्डिङ स्कुलका विद्यार्थी हुन्। गोसाईकुण्ड घुमेर उनीहरू हेलम्बु फर्कँदै गर्दा बेपत्ता भएको जानकारी प्राप्त भएको शेर्पाले बताउनु भएको छ। घोप्टे फेदीबाट 10 जनाको समूह पनि खोजीका लागि हराएको भनिएको स्थलतिर गएको अध्यक्ष निमा ग्याल्जन शेर्पाले बताउनुभयो। उहाँका अनुसार केही दिनलाई पुग्ने रासन पानी बोकेर उद्धारकर्ता खोजीमा जुटेका छन्। घोप्टे फेदी र आसपास क्षेत्रमा हिउँको पहाडै थुप्रिएको शेर्पाले बताउनुभयो। होटल लज समेत आधा पुरिएको अध्यक्ष शेर्पाले जानकारी दिनुभएको छ। देशका विभिन्न ठाउँमा निर्माणको जिम्मा लिएका ठेकेदारहरूले समयमै काम सम्पन्न नगर्दा धेरै योजनाहरू अलपत्र परेका छन्। सरकारले बेला बेला ठेकेदारहरूलाई कारबाहीदेखि कालो सूचीमा राख्नेदेखि जेल हाल्नेसम्मका चेतावनी दिने गरेको छ। तर पनि धेरै परियोजना वर्षौंसम्म अलपत्र छन्। त्यस्तै अलपत्र योजनाको उदाहरण बनेको छ रुकुम पश्चिमको चोरजहारी र जाजरकोट जोड्ने पुल। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
रुकुम पश्चिमको चौरजुहारी र जाजरकोटको कुदु जोड्ने मोटरेबल पुल निर्माणको काम थालिएको 6 वर्ष बितेको छ। तर 6 वर्षमा पुल निर्माणको प्रगति 15% पनि पुग्न सकेको छैन। मध्य पहाडी लोकमार्गलाई सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएको छ। तर त्यही मध्य पहाडी लोकमार्ग अन्तर्गतको पुल निर्माणको काम भने वर्षौंदेखि अलपत्र छ।
74 सालदेखि सुरु भयो सर यो। भइसकेपछि अब वर्षमा अलिअलि आएर अलिअलि गर्ने काम भयो। अनि अहिलेसम्म निर्माण यताउता भएकै छैन। पुल नहुँदा धेरै समस्या पनि सर। दिनकै मान्छेहरू धारो लागिरहेका छन्, यहाँ किन पुल बन्दैन भनिरहेका छन्, अनि कराइराखेका छन्, कहिले सकिन्छ के हुन्छ भनिरहेका छन् सर।
पुल निर्माणको जिम्मा वाइपी कन्स्ट्रक्सनले लिएको छ।
ठेकेदारकै ढिलासुस्ती र लापरवाहीका कारण पुल निर्माण अलपत्र हुँदा मध्य पहाडी लोकमार्ग मार्फत यात्रा गर्ने यात्रुहरूलाई निकै सास्ती हुने गरेको छ। लोकमार्ग अन्तर्गत भेरी नदी यताको रुकुम खण्ड र उताको जाजरकोट खण्डको सडक स्तर वृद्धिको काम सम्पन्न भए पनि त्यस लोकमार्गबाट सिधा यातायात सञ्चालन हुन सकेको छैन।
स्थानीय व्यक्तिहरू यसको चरम मारमा छ। जस्तो अब जारकोट जानु पर्यो भने यहाँबाट अर्को यो माथिको झुलुङ्गे पुल भएर जानुपर्छ। अब आवत जावतमा नै यहाँ कठिनाइ भइराखेको छ। अब यति मात्र नभएर मध्य पहाडी सडक खण्ड अन्तर्गत पर्ने अन्य मोटरेबल पुलहरू पनि जुन इस्टिमेट अनुसार एग्रिमेन्ट अनुसार द्रुत गतिमा काम अगाडि बढ्नुपर्ने हो, त्यसो बढ्न सकिराखेको छैन।
100 मिटर लामो पुल निर्माणका लागि करिब 15 करोड रुपैयाँमा सम्झौता भएको थियो। निर्माण कम्पनीले भने गलत डिजाइन र एस्टिमेटका कारण ढिलाइ भएको दावी गर्दै पटक पटक म्याद थप गर्दै आएको छ। 3 वर्षको निर्माण म्याद भए पनि ढिलासुस्ती गर्ने ठेकेदारलाई कारवाही गर्नुको साटो सरकारले पटक पटक म्याद थपेको देख्दा स्थानीयवासी मात्र नभएर स्थानीय सरकारका जनप्रतिनिधि समेत अचम्ममा छन्।
स्थानीय सरकारले काम भएको छैन भनेर सम्बन्धित ठाउँहरूमा जानकारी गराउने कुरा, त्यसपछि त्यसको पहल गर्न लगाउने कुरा हो। त्यसको लागि 6 वर्षदेखि सञ्चालनमा तपाईँको कामको सञ्चालनमा आएको यो भेरी पुलको काम अहिले पनि अवरुद्ध छ। अब ठेकेदारलाई कारवाही गर्ने खालको प्रक्रिया देशमा छैन। अब 6 वर्षसम्म एउटा पुल बनाउन नसक्ने ठेकेदार सरकारको वरिपरि बसिराखेको हुनसक्छ, काठमाडौँकै वरिपरि घुमिराखेको हुनसक्छ। यसमा हाम्रो ताकतले, स्थानीय सत्ताको ताकतले नपुग्ने खालको स्थिति भएको हुनाले अब हामी मूकदर्शक भएर हेर्नुको विकल्प छैन।
दुवैतर्फ सडक बनेर पनि यही पुल निर्माणमा भएको ढिलाइका कारण रुकुम र जाजरकोट सडक सञ्जाल मार्फत जोडिन पाएका छैनन्। पुल नहुँदा दुवै जिल्लाका स्थानीय पैदल यात्रा मार्फत नै आवत जावत गरिरहेका छन्। उनीहरूका लागि यात्राको माध्यम एउटा झोलुङ्गे पुल बनेको छ। दुःखद कुरा त के छ भने मध्य पहाडी लोकमार्गमा सडकको काम सकिएर पनि पुल निर्माण नहुँदा सडकको समेत उपयोग हुन सकेको छैन। त्यसैले स्थानीयहरू काममा ढिलासुस्ती गर्ने ठेकेदारलाई तत्काल कारवाही गरेर नयाँ ठेक्का मार्फत भए पनि छिटो भन्दा छिटो पुल निर्माणको काम सम्पन्न गर्न सरकारसँग माग गरिरहेका छन्। ठेकेदार, राजनैतिक दल तथा तिनका नेता र सरकारका कर्मचारी समेतको मिलेमतो हुँदा निर्माण क्षेत्र ढिलासुस्तीको शिकार बनिरहेको छ। यसको अन्त्यका लागि कमिसन र भ्रष्टाचार विरुद्ध नियामक निकायले बलियो कदम उठाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट।
सहरी सुन्दरतालाई बिग्रन नदिने तथा सम्भावित दुर्घटनालाई रोक्न काठमाडौँ उपत्यकाका निश्चित स्थानमा मात्रै पार्किङ गर्ने व्यवस्था मिलाइएको वर्षौं भयो। तर पनि बढ्दो सवारी साधनको चाप र आवश्यक मात्रामा पार्किङ स्थल नहुँदा उपत्यकामा सार्वजनिक स्थल सवारी साधनका कारण अतिक्रमण हुने क्रम रोकिएको छैन। निजी सवारी साधन मात्रै होइन, सरकारी कार्यालय समेत सडक नै अतिक्रमण गरेर पार्किङ गर्न उद्यत भएका छन्। शान्ता लम्सालको रिपोर्ट।
सडक पेटी तथा सार्वजनिक स्थलमा जथाभावी पार्किङ गर्न निषेध गरिएको छ। भित्री गल्लीहरूमा समेत रोकिराखेका सवारी साधन उठाएर लैजाने र चिट काट्ने काममा काठमाडौँ महानगर र ट्राफिक प्रहरीको दौडधुप नै देखिन्छ। तर पनि सहरी सुन्दरतालाई चुनौती दिँदै सरकारी कार्यालयहरू नै पार्किङका मामिलामा असभ्य देखिएका छन्। सार्वजनिक बाटो नै अतिक्रमण गरी जिल्ला अदालत, जिल्ला प्रशासन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असरल्ल पार्किङ गरेको पाइएको छ। गल्लीमा समेत आँखा पुग्ने र कारबाही गरी दैनिक हजारौं रकम असुल्ने ट्राफिक प्रहरी सरकारी कार्यालयले बाटो नै अतिक्रमण गरेर पार्किङ गर्दा समेत मौन छ। यद्यपि अबका दिनमा सरकारी कार्यालयहरूले गर्ने पार्किङलाई समेत निगरानी बढाउने ट्राफिक प्रहरीले जनाएको छ।
जथाभावी पार्किङ नगर्नुहोस् भनेर हामीले बारम्बार यो कुराहरू भनिराखेका छौँ। विभिन्न मिडिया मार्फत पनि, हाम्रो ट्राफिक एफएमबाट पनि भइराखेको छ। विभिन्न चाहिँ हाम्रो चाहिँ सचेतना अभियानहरू भयो, हाम्रा विभिन्न किसिमका माध्यमबाट नागरिकसम्म यो हामीले पुर्याएका छौँ। कतिपय अवस्थामा पार्किङ नभएको भन्ने पनि गुनासो हामीले सुनेका छौँ। त्यो पार्किङको व्यवस्था चाहिँ महानगरपालिकाले चाहिँ मिलाइदिनु पर्ने हुन्छ, त्यो कुरा उहाँहरूलाई हामीले भनेको पनि छौँ। जहाँ पार्किङ छैन भनेर जथाभावी पार्किङ गर्न चाहिँ पाइँदैन र यहाँले भने जस्तो कसैलाई चाहिँ छुट दिने कसैलाई नदिने भन्ने होइन। हामी अनुहार हेरेर काम गर्दैनौँ, हामी जो उल्लङ्घन भएको नियम जुन छ हैन, उनको चाहिँ जो भाइलेसनको चाहिँ जुन अवस्था छ त्यो हेरेर हामी काम गर्छौँ। तर हामीले कसैलाई चाहिँ कुनै रूपमा यो फलानु हो भनेर छुट दिन्न।
अनाधिकृत पार्किङले काठमाडौँका व्यस्त सडकमा जामको समस्या मात्र निम्त्याएको छैन, दुर्घटनाको जोखिम समेत बढाएको छ। तर पर्याप्त मात्रामा सार्वजनिक स्थल नहुँदा पार्किङ स्थलहरूको अभाव चुलिएको छ। यसै कारण जथाभावी पार्किङ गर्नुपर्ने अवस्थामा सवारी चालकहरू छन्। पार्किङ स्थल अभावको बाध्यतामा मासिक करोडौं रकम राजस्व असुलिरहेको काठमाडौँ महानगरपालिका भने पार्किङ स्थल थप्नका लागि सार्वजनिक जग्गाको खोजीमा छ। तर अहिलेसम्म पर्याप्त सार्वजनिक जग्गा नपाउँदा समस्या जस्ताको तस्तै छ।
जहाँ जहाँ चाहिँ के भन्दा सवारी साधनलाई अप्ठ्यारो हुन्छ र अप्ठ्यारो पर्यो भनेर महानगरमा उजुरी जारी गर्छ, ती ती ठाउँमा चाहिँ महानगरले गएर उठाउने गरिन्छ। जहाँ सवारी साधनलाई अप्ठ्यारो पर्दैन, जहाँ जसबाट चाहिँ असुविधा चाहिँ सर्वसाधारणलाई हुँदैन, त्यहाँ चाहिँ अब हामीले चाहिँ अब मौनै बसेका छौँ होइन। अब जहाँ जहाँ चाहिँ अब अप्ठ्यारो हुन्छ त्यो त्यो ठाउँमा चाहिँ उठाउने गरेका छौँ। जहाँसम्म लाग्छ जिल्ला अदालतको पनि यदि त्यहाँ सवारी ट्राफिकलाई अप्ठ्यारो पर्यो भने अथवा उनीहरूको चाहिँ जमिनभन्दा चाहिँ बाहिर आएर राख्यो भने त्यहाँ पनि उठाइन्छ।
जानकारहरू भने पर्याप्त पार्किङ स्थलको व्यवस्थापन नगरेर बाध्यता गरिएको पार्किङबाट रकम असुल्ने सरकारी रवैयालाई नागरिकको बाध्यतामा सरकारले गरिरहेको व्यापारको संज्ञा दिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।
पतिको मृत्युपछि दुई छोराको लालन पालनको जिम्मा पनि आफ्नै काँधमा परेकी सप्तरीकी एक दृष्टिविहीन महिला बिचल्लीमा छिन्। दुई छोरामध्ये जेठो पनि दृष्टिविहीन नै भएका कारण सप्तरीको बोधैपसाई नगरपालिका 4 सिलहटोलकी 52 वर्षीय भोल्वी देवी रामलाई गुजारा चलाउन नै समस्या भएको छ। सप्तरीबाट एमके माझीको रिपोर्ट। कतिपय मानिस यस्ता हुन्छन् जसको सङ्कटपूर्ण अवस्थाले सङ्घर्षपूर्ण जीवन बाँचेकालाई पनि फुत्रुक्क गलाइदिन्छ। एउटी दृष्टिविहीन जसका श्रीमान बिहे गरेसँगै ओछ्यान परेर वर्षौंपछि मृत्यु हुन्छ। जन्मिएका पहिलो छोरा पनि दृष्टिविहीन हुन्छन् अनि 10 वर्षीय छोराको सहारामा बाँच्न पर्छ। सुन्दा उपन्यासका कारुणिक पात्र जस्तै लाग्ने यो दृष्टान्त सप्तरीकी भोल्वी देवी रामको वास्तविकता हो। जन्मिँदै आँखाको ज्योतिविहीन भोल्वी देवीको पहिलो सन्तान दिनेश पनि दृष्टिविहीन नै छन्। दृष्टिविहीन जन्मिएर 12 वर्ष पुगेका उनका जेठा सन्तान अझै स्याहार अपेक्षित छन्। दोस्रो सन्तान दीपक अहिले 10 वर्षका भएका छन्। दृष्टिविहीन बाबु आमाका दृष्टिसहितका कान्छा छोराको नाम पनि दीपक नै छ। तर आमा र दाजुको स्याहारमै दिन बित्ने हुँदा दीपकको जीवनमा दीपक भरिन पाएको छैन। जन्मिएदेखि दृष्टिविहीन रहेकी भोल्वी देवीको 16 वर्षको उमेरमा गाउँकै अर्का दृष्टिविहीन उखम मोचीसँग विवाह भएको थियो। बिहे भएको 6 वर्ष पनि नबित्दै उखम गम्भीर प्रकृतिको रोगले ओछ्यान परे। पति उखम मेचीको ओछ्यानबाट नउठी इहलीला अन्त्य भएको पनि 6 वर्ष बितेको छ। ऐलानी जग्गामा एउटा झुप्रो छ जसमा ढोका समेत छैन। यही छाप्रोमा बस्ने भोल्वी देवीको पतिको मृत्युसँगै टुहुरो भएकी छिन्। अहिले उनलाई दुई सन्तान र आफूलाई हातमुख जोड्न समस्या भएको छ। त्यसैले गाउँमै भिक्षा मागेर आफूसँगै दुई सन्तानको जीवन धानिरहेकी छिन्।
देखियौ, अपना नहि देखै छियै, अपना आन्हर छियै, कतहु नहि दुनिआँ देखै छियै। छै जे खाय लए पियै लए लत्ता कपड़ा हींग हरदी सब चीज खाय पियै लए बहुत तकलीफ छै। से सब चीजसँ हम छै जे तकलीफ काटि रहल छियै।
दृष्टिविहीन भए पनि पति उखमले नजिकमा घर र खेतको मजदुरी गरेर दुःख सुख जीवन चलेको थियो। पछि उनै पति पनि थला परेपछि अनि जन्मिएको पहिलो सन्तान पनि दृष्टिविहीन भए। स्याहार सुसार र पढाइका लागि समय दिनपर्ने कान्छा छोरा आफैलाई स्याहार गर्न बाध्य छन्। अहिले तराई मधेसमा चलेको शीतलहरले अत्याधिक जाडो छ, तर भोलवे देवी र उनका सन्तानलाई आङ ढाक्ने न्यानो कपडा समेत मिलेको छैन।
सम्पत्तिको नाउँमा एक इन्च जग्गा नभएकी भोल्वी देवीलाई सहयोगी संस्थाले पनि देखेका छैनन्। भोल्वी देवी सहयोगी हातको पर्खाइमा छिन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट। लमजुङ कारागारका कैदीबन्दीलाई तनाव व्यवस्थापन सम्बन्धी प्रशिक्षण दिइएको छ। सुधार गृहका रूपमा स्थापित कारागारमा पुग्नेहरूमा सुधारको अपेक्षासहित योग प्रशिक्षण दिएको हो। योग प्रशिक्षणपछि कैदीबन्दीहरू पनि खुसी भएका छन्। लमजुङबाट शान्ता कमलेको रिपोर्ट।
कारागारमा बसेका कैदीहरूलाई तनाव व्यवस्थापन र सकारात्मक सोचको विकासका लागि कारागारभित्रै योग तालिम दिइएको छ। कारागारमा रहेका पुरुष कैदीबन्दीलाई मर्स्याङदी गाउँपालिका वैद्य निरीक्षण सुनिल तिवारी, लमजुङ योग तथा प्राकृतिक चिकित्साका तेजनारायण अधिकारी र पतञ्जलि योग केन्द्रका अङ्गराज घिमिरेले प्रशिक्षण दिएका हुन्। लमजुङ योग तथा प्राकृतिक चिकित्साका तेजनारायण अधिकारीका अनुसार हरेक मानिसले योग गर्न आवश्यक छ।
योग भनेको आत्मा र परमात्माको संयोजन हो र यो जोड हो। हरेक वस्तुहरू एकतामा नै हरेक कुराहरू सफलता प्राप्त गर्न सक्छ र अहिलेको विश्वमा योगको अत्यन्तै महत्त्व रहेको छ र योगले हाम्रो आत्मालाई परमात्मासँग जोड्ने, हामी हरेक कुराहरू गर्दा ध्यान केन्द्रित गरेर एकाग्र भएर काम गऱ्यो भने त्यो सफलताको चुलीमा पुग्न सकिन्छ। र अहिले मानसिक, आध्यात्मिक र शारीरिक तिनै प्रकारका रोगहरूबाट मान्छे ग्रस्त छ। यिनीहरूलाई हटाउनको लागि अहिलेको विश्वमा योग र प्राकृतिक चिकित्साको विकल्प छैन।
35 जनाको क्षमता रहेको लमजुङ कारागारमा 82 जना कैदीबन्दी छन्, जसमा 74 जना पुरुष र 8 जना महिला छन्। योगले मानिसलाई शारीरिक मात्र नभएर मानसिक रूपमा पनि तन्दुरुस्त बनाउने हुनाले सुधार गृहका लागि महत्त्वपूर्ण प्रशिक्षण हुने अनुमान गरिएको छ। कारागारका चौकीदार दिनेश परियारले कारागारमै योगको प्रशिक्षण लिन कैदीबन्दीहरू खुसी भएको जानकारी दिएका छन्।
योगा सिक्नको लागि बाहिरी प्रशासन र सुरक्षा प्रशासन र जेल प्रशासनबाट सहयोग गरिदिनु भयो, बोलाइदिनु भयो, ल्याइदिनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अहिले योगा सिक्दै हुनुहुन्छ र धेरै खुसी व्यक्त गर्नुभयो, सबैजना खुसी हुनुहुन्छ।
कैदीबन्दीमा हुने मानसिक चिन्तालाई रोक्न समेत मद्दत पुग्ने अपेक्षा गरिएको छ। लमजुङका प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काका अनुसार अन्य मानिसले जस्तै कैदीबन्दीले पनि स्वस्थ जीवन बिताउन पाउनु पर्दछ। त्यही कारण उनीहरूलाई प्रशिक्षण दिएको उनको भनाइ छ। प्रशिक्षणमा जीवन के हो, जिउने कला कस्तो हुनुपर्छ, आध्यात्मिकता, नैतिकता, अनुशासनको महत्त्व के हुन्छ तथा मानिसका दायित्वहरू के हुन् भन्ने विषय समेटिएको छ।
यो चाहिँ योग सम्बन्धीबाट फाइदा हुने महिलाहरूमा चाहिँ पाठेघर सम्बन्धी सम्पूर्ण समस्याहरूको लागि चाहिँ एकदम मूल मन्त्र भनेको तपाईँको कपालभाती। कपालभाती गर्नको लागि चाहिँ हामीले श्वास चाहिँ बाहिर फाल्ने, सिधा बसेर यो चाहिँ एक सेकेन्डमा एकचोटि यो चाहिँ श्वास हामी बाहिर फाल्ने र पेटलाई चाहिँ भित्र खुम्चाउने, तर अनुहारमा कति पनि तपाईँको तनाव हुनु हुँदैन।
योगले तनावमुक्त हुनुका साथै नसर्ने दीर्घरोगको खतराबाट बाहिर राख्न मद्दत गर्दछ। वात, दम, उच्च रक्तचाप, मोटोपन जस्ता दीर्घरोगले धेरै मानिस समस्यामा परेका बेला योगलाई दीर्घकालीन समाधानका रूपमा व्याख्या गरिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफगानिस्तानको राजधानी काबुलस्थित एक घरमा अज्ञात सशस्त्र हतियारधारी समूहको आक्रमण, एकै परिवारका 4 सदस्यको मृत्यु। र काठमाडौँमा जारी राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फका दुई खेल सम्पन्न, पुलिसद्वारा ढोरपाटन स्पोर्ट्स क्लब 3-0ले पराजित।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राज्यको सेवा सुविधा उपभोग गर्नेले राज्य के हो भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनु भएको छ। नेपाल इन्टरमोडल विकास समितिको 23औं वार्षिक उत्सवमा मन्त्री भट्टले राज्यले व्यवसायी, कर्मचारी, नागरिक सबैका समस्या समाधान गर्ने भन्दै यस्तो बताउनु भएको हो। राज्यले दिने सेवा जनता, राष्ट्र र स्वयंसेवा उपभोग गर्नेहरूलाई हुने र सबैको समस्या समाधान गर्ने दायित्व राज्यको भएको उहाँको भनाइ छ। कर्मचारीहरूलाई संकेत गर्दै मन्त्री भट्टले 10-5 को ड्युटी गरेर तलब मात्रै खान आएको भन्ने कुरा कसैले नसोच्न आग्रह समेत गर्नुभयो।
हुनुहुन्छ तपाईँहरूले पनि कर्तव्य के हो, हाम्रो दायित्व के हो, र हामीले गर्नुपर्ने राज्यप्रति र जनताप्रति राष्ट्रप्रति गर्नुपर्ने के हो, त्यो बुझ्न जरुरी छ।
उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगटले सरकारले देशलाई आधुनिक र समृद्ध बनाउन योजनाहरू ल्याए पनि केही स्थानीयवासी, केही समुदाय र केही व्यक्तिहरूले व्यक्तिगत स्वार्थका लागि अवरोध गर्ने परम्परा रहेको बताउनुभयो।
आइसिपी वीरगञ्ज आइसिडीमा मैले पनि दुई तीनचोटि भ्रमण गर्ने मौका पाएँ। आधुनिक छ, मेन पावर छ र व्यापारले धेरै सहजीकरण गरेको छ, तर पनि केही अप्ठ्यारोहरू अझै त्यहाँ छन्। विभिन्न किसिमको स्ट्रगलहरू छन् त्यहाँ, हर्डलहरू छन्। त्यसलाई अझ हामीले कसरी सुधार गर्न सक्छौँ त्यतातिर पनि म समितिलाई विशेष आग्रह गर्न चाहन्छु।
नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवालले भारतबाट सामान आयात गर्दा सिपिङ कम्पनीहरूले अनावश्यक रूपमा शुल्क उठाउने गरेको गुनासो गर्नुभयो। चीनतर्फका बन्दरगाहहरू सञ्चालनमा आएको भए पनि सबैभन्दा नजिक 3500 किलोमिटरको दूरी भएको भन्दै उहाँले ढुवानी खर्चका विषयमा पनि ध्यान दिन सके चारैतिरको कनेक्टिभिटीको फाइदा हुने बताउनुभयो।
मन्त्रालयले, सरकारले व्यावसायिक वातावरण मात्रै निर्माण गरिदिने हो, त्यसको बेनिफिट उद्योगी व्यवसायीले आफै कम्पिटेटिभ क्षेत्रमा गएर लिन सक्छ। त्यो बारेमा पनि फर्दर फलोअपका कामहरू पनि एउटा इकोनोमिक ढङ्गले भइदिए भने मात्रै हामीलाई यो चारैतिरको कनेक्टिभिटीको बेनिफिट हुन सक्छ।
आज नेपाल इन्टरमोडल विकास समितिले आफ्नो 23औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवका अवसरमा समितिले रसद 2076 पनि विमोचन गरेको छ। अब पालो खेल समाचारको। विभागीय टिम नेपाल पुलिस क्लबले काठमाडौँमा जारी पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ पहिलो जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा आज भएको खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। पहिलो खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबसँग पराजित पुलिसले ढोरपाटनलाई 25-5, 25-15 र 25-8 ले पराजित गर्यो। यो जितसँगै समूह बी को पुलिसले दुई खेलमा 3 अङ्क जोड्दै सेमिफाइनल नजिक पुगेको छ। यस समूहमा न्यू डायमन्डको पनि 3 अङ्क रहेको छ। अब न्यू डायमन्ड र ढोरपाटन बीच हुने समूह चरणको अन्तिम खेलले सेमिफाइनल पुग्ने टोलीको तय गर्नेछ। ढोरपाटनलाई पराजित गरेको खण्डमा न्यू डायमन्ड समूह विजेता र पुलिस उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गर्नेछ। महिलातर्फ आज भएको दोस्रो खेलमा भरतपुर मेट्रो खेलकुद परिषदले जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा हराएर सान्त्वना जित निकालेको छ। प्रतियोगिताबाट बाहिरिसकेको भरतपुरले जावलाखेललाई 25-8, 25-9 र 25-15 ले हराएको छ। यो जितसँगै समूह एबाट भरतपुरले 3 अङ्क जोडेको छ। जावलाखेल अङ्कविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको छ। यस समूहबाट एपीएफ र आर्मी सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 10 टिमको सहभागिता रहेको छ भने महिलातर्फ 7 टिमको सहभागिता रहेको छ। माघ 10 गतेसम्म चल्ने प्रतियोगिताको महिला र पुरुष दुवैको विजेताले 2 लाख पुरस्कार पाउनेछन्, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन्। महिला र पुरुषको सर्वोत्कृष्ट खेलाडीले 25-25 हजार पाउनेछन्। त्यस्तै उत्कृष्ट स्पाइकर, लिब्रो, सर्भर, बल्कर, लिफ्टर र प्रशिक्षकले जनही 10-10 हजार पाउनेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेबाट राजीनामा। रिक्त सभामुख पदका लागि माघ 12 गते निर्वाचन हुने।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु। आचार संहिताको पूर्ण पालना गर्न निर्वाचन आयोगको आग्रह।
अन्नपूर्ण हिम पहिरोमा 4 दिनदेखि हराएका 7 जनाको अवस्था अझै अज्ञात। लाङटाङ राष्ट्रिय निकुञ्जमा बेपत्ता भएका 2 विद्यार्थीको खोजी जारी।
अफगानिस्तानको राजधानी काबुलस्थित एक घरमा अज्ञात सशस्त्र हतियारधारी समूहको आक्रमण, एकै परिवारका 4 सदस्यको मृत्यु।
र काठमाडौंमा जारी राष्ट्रिय भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फका 2 खेल सम्पन्न। पुलिसद्वारा ढोरपाटन स्पोर्ट्स क्लब 3-0ले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।